तीजमा केही पनि गर्दिनँ म, अब आफ्नो भन्ने कोही छैन, के गर्नु। माइती पोखरा हो। अब आफ्नो बुवा मम्मी हुनुहुन्न, बुवा मम्मी नभएपछि अब कान्छा बाबु जेठा बाबुको छोराहरूले कसैले पनि बोलाउनु लाग्छ नि, लाग्न त लाएर के गर्नु। अब आफ्नो भन्ने कोही छैन, छोराछोरीले नि हेर्दैनन्, सबै आफैले दुःख गरेर कमाउनुपर्छ। हेरे त्यही छोरीहरूले हो यसो हेर्ने, त्यही पनि अब बिहे गरेर गइसकेको छोरीहरू छन्, कति माग्नु कति उ गर्नु, यस्तै त हो नि। छोराहरूले त कसैले नि हेर्दैनन्, उनीहरू उल्टै आमासँग मागेर लान्छन्, उनीहरूले चाहिँ हेर्न आउनु पर्दैन।
तीजमा तीज व्रत बाँच्नुपर्छ, तीजको व्रत। दर त हिजो पनि खायो, आज पनि खायो, जहिले पनि दर खाइरहेको छ, रमाइलो लाग्छ। त्यो सरकारीहरूको बोलाइराखेको छ दर खाने, त्यो मकै बाली साउनीहरू बोलाइराखेको छ, दर खाने अनि भ्याउँदैन। हिजो गएको त्यो दर खाने। यो एउटा कुपन टोल छैन, हामीहरू त साथी साथी मिल्दैन। हामीहरूको व्रत हुन्छ नि त तीजको, आफ्नो बाखल दाखल गरेको हुन्छ नि त। हामीहरू त छाछीमा दही राख्छ, केरा राख्छ, रोटी बनाउँछ, अनि चाँद उग्यो भने हात उठाउँछ, त्यस्तो तीज गर्छ नि त हामीहरू। औँसीपछि चाल्यो त तीज आयो, त्यसपछि जितिया आयो, मधेसीहरूको जितिया त्यहाँ नाच्छ नि, हो त्यो जितिया आउँछ, त्यसपछि दसैँ आउँछ। हाम्रो आमा बुवा छैन, भाइ बुहारी मलाई बोलाउँदैन, किन जाने? आमा बुवा मरेपछि त भाइ बुहारी बोलाउँदैन त। आमा बुवा झल हुने मात्रै हो, मरेपछि त भाइ बुहारी छैन। आधा छ नि त, आधा के गर्नु?